प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सुई, दोस्रो चित्रमा रहेको छ क्री र तेस्रो चित्रमा रहेको छ टी। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ स्वीकृति। प्रश्न नम्बर 2, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ डन्डा र दोस्रो चित्रमा रहेको छ पानी। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ डन्डा पानी। प्रश्न नम्बर 3, तलको चित्र हेरेर थरको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ लेप र दोस्रो चित्रमा रहेको छ चिया। दुवै चित्र मिलाएर एउटा थरको नाम बन्छ लेप्चा। प्रश्न नम्बर 4, तलको चित्र हेरेर महिलाले प्रयोग गर्ने मेकअपको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ लिप, दोस्रो चित्रमा रहेको छ विष र तेस्रो चित्रमा रहेको छ टिक। तिनैवटा चित्रहरू मिलाएर एउटा मेकअपको नाम बन्छ लिपस्टिक। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनुहोला। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ श्राम। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ विश्राम। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ टी र दोस्रो चित्रमा रहेको छ ला। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ टिला। प्रश्न नम्बर 7, तलको चित्र हेरेर औजारको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ को र दोस्रो चित्रमा रहेको छ डालो। दुवै चित्र मिलाएर एउटा औजारको नाम बन्छ कोदालो। प्रश्न नम्बर 8, तलको चित्र हेरेर जीवको नाम भन्नुहोस्। पहिलो चित्रमा देखाइएको छ देवी गंगा र दोस्रो चित्रमा रहेको छ टो। दुवै चित्र मिलाएर एउटा जीवको नाम बन्छ गंगटो। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ निर र दोस्रो चित्रमा रहेको छ जल। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ निर्जल। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा भगवान विष्णुलाई देखाइएको छ, जसलाई हामीले हरि भनेर पनि बुझ्न सक्छौँ। दोस्रो चित्रमा रहेको छ कल र तेस्रो चित्रमा रहेको छ ला। तिनैवटा चित्रहरू मिलाएर एउटा केटीको नाम बन्छ हरिकला। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नहरूको उत्तर पहिले नै गेस गर्नुभएको थियो, तल कमेन्टमा लेख्नुहोला।